आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात। आज पनि म सधैँझैँ दैनिक राशिफल अन्तर्गत भाद्र 8 गतेको राशिफल लिएर उपस्थित भइसकेको छु। हजुरहरू समक्ष राशिफल भन्नुभन्दा पहिले आजको पञ्चाङ्गको सामान्य जानकारी गराउँ। आज मिति 2081 साल भाद्र 8 गते शनिबार, इस्वी सन् 2024 अगस्त 24 तारिक, श्री शाके 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको पञ्चमी तिथि 17 घडी 52 पल 12 बजेर 48 मिनटसम्म। त्यस उपरान्त षष्ठी तिथि, अश्विनी नक्षत्र, चन्द्रमा मेष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 39 मिनटमा भए भने सूर्यास्त साँझ 6 बजेर 31 मिनटमा हुनेछन्। आजको दिनमान 32 घडी 10 पलाको रहेको छ। अब आजको पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। मेष राशि हुने श्रोताहरूका लागि तपाईलाई अत्यधिक तनाव महसुस भइरहेको छ भने बच्चाहरूको साथमा बढी समय बिताउनुहोस्। उनीहरूको माया भरेको अँगालो र सामसुम मुस्कानहरूले तपाईका सबै समस्याहरूलाई समाप्त गर्ने सम्भावना देखिन्छ। विगतमा तपाईले धेरै खर्च गर्नुभएको हुन सक्छ, जसको परिणामस्वरूप आज तपाईलाई आर्थिक चुनौतीको सामना गर्नुपर्ने सम्भावनाहरू देखिँदैछन्। आज पैसाको जरुरत पर्न सक्छ, तर सम्भवतः तपाईलाई आवश्यक रकम प्राप्त नहुन पनि सक्छ। घरायसी मामिलाहरूमा तुरन्त ध्यान दिन आवश्यक छ। तपाईको तर्फबाट गरिएको व्यवस्थाले महँगो परिणाम दिन सक्छ। यदि तपाई साथ साथीहरूसँग बाहिर घुम्न जानुहुन्छ भने प्रत्याशित अप्रत्याशित रूपमा रोमान्सको अनुभव प्राप्त गर्न पनि सक्नुहुन्छ। जरुरतमन्दहरूले सहयोग गर्ने तपाईको विशेषतालाई तपाईका सम्मान दिलाउनेछ। वैवाहिक जीवनको सन्दर्भमा आज तपाईलाई कुनै अनौठो उपहार प्राप्त हुन सक्ने सम्भावनाहरू देखिँदैछ। विद्यार्थीहरूका लागि जस विषयमा तपाई कमजोर हुनुहुन्छ अथवा जुन विषयमा अलिक कमजोर हुनुहुन्छ, आज गुरुसँग छलफल गर्न सक्नुहुन्छ। गुरुको सल्लाहले तपाईलाई उक्त विषयको जटिलताहरू फुकाउने सम्भावना देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ। हजुरको दिन शुभ रहोस्।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरूलाई आज तपाईलाई आफैलाई परिष्कृत गर्ने प्रयासले धेरै किसिमले प्रभाव देखाउने देखिन्छ। तपाईले आफैलाई अझ राम्रो र अविश्वासीले भरिपूर्ण महसुस गर्नुहुनेछ। आर्थिक रूपमा आज तपाईलाई केवल एउटै स्रोतबाट लाभ प्राप्त हुने सम्भावनाहरू छ। आफन्तहरू र साथीभाइहरूबाट अचानक उपहार प्राप्त हुन सक्ने पनि सम्भावना देखिँदैछ। आजको दिनमा प्रेम सम्बन्धका हिसाबले कुनै विशेष आशा राख्न सकिन्न। मानसिक व्यायामका लागि आज राम्रो दिन हुनेछ। तपाई सरसँग खेल्न सक्न, हल गर्न सक्नुहुनेछ। कविता तथा लेख्न वा भविष्यका योजनाहरूमा गहिरो सोच विचार गर्न सक्नुहुन्छ। आज तपाईले आफ्नो जीवनसाथीको त्यस्तो रूप देख्न सक्नुहुनेछ जुन त्यति राम्रो नहुन सक्छ। केश सज्जा र मालिस जस्ता क्रियाकलापहरूमा समय बिताउन सक्नुहुन्छ, जसले तपाईलाई ताजगी र स्फूर्ति महसुस गराउनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ। हजुरको दिन आजलाई शुभ रहोस्।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूका लागि आज दबिएका कुनै पनि समस्याहरू थिए भनेदेखि सतहमा आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। तपाईलाई मानसिक तनाव दिन सक्छ ती चिजहरूले। तपाईको कुनै साथीले आज तपाईसँग ठूलो रकम ऋण माग्न सक्छ र यदि तपाईले यो रकम दिनुभयो भने तपाई आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। व्यक्तिगत र गोप्य जानकारीहरू साझा अथवा अरूलाई सुनाउने काम नगर्नुहोस्। एक लामो समयदेखि चलिरहेको कठिन समय अब समाप्त हुन लागेको छ, किनकि चाँडै नै तपाईलाई तपाईको जीवनसाथी भेट्न सक्नेछन्। सेमिनार र प्रदर्शनीहरू जस्ता गतिविधिले तपाईलाई नयाँ जानकारी र तथ्य प्रदान गर्ने देखिन्छ। महिलाहरू पुरुषहरू संलग्न मंगल ग्रहका बासिन्दा हुन्, तर आजको दिन विवाहित शुक्र र मंगल एक अर्कामा घुलमिल हुनेछन्। आज राति तपाई र आफ्नो कुनै नजिकको व्यक्तिसँग लामो समयमा फोन सम्पर्कमा कुरा गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा भइरहेका कुराहरू बताउन सक्नुहुन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 6 रहेको छ। हजुरको दिन शुभ रहोस्।
ॐ नमः शिवाय।
कर्कट राशि। आज कर्कट राशि हुने श्रोताहरूलाई तपाईको साथीहरूको रवैया सहयोगी रहनेछ र उनीहरूले तपाईलाई खुसी राख्न भरमग्दुर प्रयास पनि गर्नेछन्। आज तपाई सजिलैसँग पैसा जम्मा गर्न सक्नुहुन्छ, पुराना ऋणहरू फिर्ता पाउन सक्नुहुन्छ वा कुनै नयाँ परियोजनामा लगानी गर्नका लागि धन आर्जन गर्न पनि सक्नुहुने सम्भावना देखिँदैछ। परम्परागत रीतिरिवाजहरू वा कुनै पवित्र कार्यक्रम घरमा आयोजना गर्न सकिन्छ। प्रेमको पूर्ण आनन्द लिन सक्नुहुने सम्भावनालाई नकार्न सकिँदैन। जीवनमा अब कुनै महत्त्व नराख्ने कुराहरूलाई दोहोर्याउनु ठिक हुने छैन। यसरी तपाईले आफ्नो समय मात्र बर्बाद गर्नुहुने सम्भावना देखिन्छ, अरू केही होइन। आजको दिन तपाई र तपाईको जीवनसाथीबीच गहिरो आत्मीयता हुने समय देखिँदैछ। स्वास्थ्यका हिसाबले दौड लगाउनु तपाईका लागि लाभदायक हुनेछ, किनकि यो निशुल्क पनि छ र राम्रो व्यायाम पनि हुने सम्भावना देखिँदैछ। हजुरको लागि आज लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरूका लागि केही सृजनात्मक कार्य गर्नका लागि आफ्नो कार्यालयबाट छिट्टै निस्कने प्रयास गर्नुहोस्। विदेशमा रहेको तपाईको सम्पत्ति आज राम्रो मूल्यमा बिक्री हुन सक्छ, जसले गर्दा तपाईलाई मुनाफा हुनेछ। साथीहरूले तपाईको व्यक्तिगत जीवनमा धेरै हस्तक्षेप गर्न सक्छन्, जसले असहज परिस्थिति सिर्जना हुन सक्छ। तपाईको प्रियजनका कटु शब्दहरूले तपाईको मुड बिग्रन सक्छ। समयभन्दा महत्त्वपूर्ण केही पनि हुँदैन, त्यसैले तपाईले समयको सदुपयोग गर्नुहुन्छ, तर कहिलेकाहीँ जीवनलाई लचिलो बनाउन र आफ्नो परिवारसँग समय बिताउन आवश्यक देखिन्छ। कुनै छिमेकी साथी वा आफन्तका कारण वैवाहिक जीवनमा मनमुटाव हुन सक्छ। यो दिन धेरै लामो हुन सक्छ। साथीहरू वा परिवारका सदस्यहरूसँग बाहिर गएर फिल्म हेर्ने योजना पनि बन्न सक्छ। आज हजुरको लागि भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरूका लागि आज तपाईको दिन अलिकति चुनौतीपूर्ण हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन, किनभने अरूको इच्छाहरू तपाईको आफ्नै आवश्यकताहरू र चाहनाहरूसँग टक्राउन सक्छ। आफ्नो भावना भित्रै नराख्नुहोस् र आफूलाई खुसी र शान्ति दिने काम गर्नुहोस्। आर्थिक स्थिति दिनभर उतार चढावमा रहन सक्छ, तर साँझसम्म तपाईमा केही बचत गर्न सफल हुन सक्ने सम्भावनाहरू देखिँदैछ। साथीहरूको सहयोगले तपाईलाई कठिन समयमा साथ दिनेछ, जसले तपाईलाई समस्याहरूको समाधान खोज्न मद्दत गर्नेछ। प्रेम सम्बन्धमा केही कठिनाइहरू आउन सक्छ, किनभने तपाईलाई गलत बुझिन सक्छ। खाली समयमा तपाई आफ्नो मोबाइलमा विभिन्न वेब सिरिजहरू हेरेर समय बिताउन सक्नुहुन्छ। आफ्नो जीवनसाथीलाई बेला बेलामा सरप्राइज दिनुहोस् ताकि उनीहरूलाई तपाईको जीवनमा महत्त्वपूर्ण महसुस होस्। सप्ताहन्तमा छुट्टीको दिन स्मार्टफोनमा बासको नाम देख्न कसैलाई नै मनपर्छ र तर आज यस्तो हुन सक्छ कि तपाईलाई कामको लागि तयार रहनुपर्ने सम्भावनाहरू देखिँदैछ। हजुरको लागि आज लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ। हजुरको दिन शुभ रहोस्।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरूको योजना घुम्न जाने छ भने तपाईको दिन हाँसो, खुसी र शान्तिले भरिपूर्ण हुने सम्भावना देखिँदैछ। जो व्यक्ति साना उद्योगमा संलग्न छन् उनीहरूलाई आज आफ्नो नजिकका कसैबाट सल्लाह मिल्न सक्छ, जसबाट आर्थिक लाभको सम्भावना छ। पारिवारिक मोर्चामा केही समस्याहरू उभिएका छन् र पारिवारिक जिम्मेवारीहरूको व्यवस्थाले तपाईलाई सबैको नाराज गराउन सक्ने बनाउन सक्छ। आफ्नो प्रियजनको सानातिना गल्तीलाई नजरअन्दाज नगर्नुहोस्। अरूको रायलाई ध्यानपूर्वक सुन्नुहोस्, किनकि आज तपाईँको साँच्चै फाइदा पाउन चाहनुहुन्छ भने यो आवश्यक हुनेछ। यदि तपाईँ वैवाहिक जीवनमा लामो समयदेखि असन्तुष्ट हुनुहुन्थ्यो भने आजको दिन तपाईँले परिस्थितिमा सुधार महसुस गर्न सक्नुहुने सम्भावनाहरू छन्। प्रेमभन्दा ठुलो कुनै अनुभूति छैन। तपाईँले पनि आफ्नो प्रेमीलाई केही यस्ता कुरा भन्नुपर्छ जसले उनीहरूको विश्वास तपाईँमा बढोस् र तपाईँको प्रेमलाई नयाँ उचाइ पुर्याउन सहयोग पुर्याओस्। यही नै कामना गर्न सकिन्छ। हजुरको लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ। हजुरको दिन आज शुभ रहोस्।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूले तपाईलाई खाली समयको आनन्द लिन सक्नुहुनेछ। विदेशमा रहेको तपाईको सम्पत्ति आज राम्रो मूल्यमा बेच्न सक्नुहुने सम्भावना देखिँदैछ, जसबाट तपाईलाई लाभ हुनेछ। आफ्ना शब्दहरूमा संयम राख्नुहोस्, अन्यथा ठुला मान्य व्यक्तिहरूलाई चोट पुग्न सक्छ। फाल्तु कुराकानी गरेर समय खेर फाल्नको सट्टा शान्त रहनु राम्रो हुने देखिँदैछ। सम्झनुहोस् कि समझदारीका कामहरूबाटै जीवनलाई अर्थ दिन सक्ने देखिँदैछ। अरूलाई महसुस गराउनुहोस् कि तपाईँ उनीहरूको ख्याल राख्दै हुनुहुन्छ। यात्रा गर्दा रोमानी सम्बन्धहरूलाई बढावा मिल्ने सम्भावनाहरू देखिँदैछ। व्यस्त दिनचर्या हुँदा समेत आज तपाईँ आफूसँग समय निकाल्न सक्षम हुनुहुनेछ। खाली समयमा केही रचनात्मक काम गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवनसाथीबाट स्नेहको अपेक्षा गर्नुहुन्छ भने आजको दिन तपाईँको आशाहरू पुरा गर्न सक्नुहुनेछ। आजको दिन तपाईँ आफ्नो व्यक्तित्वलाई निखार्नमा लगाउन सक्नुहुन्छ, जसले समय बर्बाद गर्नको सट्टा राम्रो हुने सम्भावनाहरू देखिँदैछ। हजुरको लागि आजको लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ। हजुरको दिन शुभ रहोस्।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरूको लागि आज तपाईलाई स्वास्थ्य सुधारमा योजनाहरू योगदान गर्ने कामहरूमा ध्यान दिनुहोस्। रोकिएको धन प्राप्त हुने र आर्थिक स्थिति सुधारिने सम्भावना छ। बच्चाहरू वा कम अनुभवी व्यक्तिहरूसँग धैर्यपूर्वक व्यवहार गर्नु नै महत्त्वपूर्ण हुने देखिन्छ। साँझतिर कुनै आकस्मिक रमाइलो झुकाव तपाईँको मस्तिष्कमा प्रभाव पार्न सक्ने सम्भावनाहरू देखिँदैछन्। आफ्नो कामबाट विश्राम लिएर आज तपाईँले केही समय आफ्नो साथीहरूसँग बिताउन सक्नुहुन्छ। यो दिन तपाईँको जीवनसाथीको रोमान्स पक्षलाई स्पष्ट रूपमा देखाउनेछ। तपाईँको साथीहरूको काममा तपाईँलाई सन्तोष हुन सक्छ। त्यसैले आजको दिन तपाईँले होसियारीपूर्वक नै चल्नुहुने सम्भावनाहरू देखिँदैछन्। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरूले तपाईलाई उत्साहपूर्वक भरेर रहनुहुनेवाला दिन होस् छ, तर तपाईँ आज कुनै व्यक्तिको कमी महसुस गर्नुहुने देखिँदैछ जो तपाईको साथमा नहुन सक्छ। आफ्नो जीवन साथीसँग मिलेर भविष्यका लागि आर्थिक योजनाहरू बनाउन सक्नुहुन्छ र यो योजना सफल हुने आशा छ। एक सुखद श्यामको लागि तपाईको घर पाहुनाहरूले भरिएको हुन सक्छ। तपाईँ इमान्दार र दिलदार प्रेममा जादु गर्ने क्षमता छ। रचनात्मक र उत्साहले तपाईलाई एक फाइदाजनक दिनतर्फ डोर्याउनेछ। तपाईको जीवन साथी आज अन्जानमा केही विशेष काम गर्न सक्नुहुन्छ जुन तपाईले कहिल्यै भुल्न सक्नुहुने छैन। प्रियजनसँग फिल्म हेर्न रमाइलो र मजेदार हुने सम्भावनाहरू देखिँदैछ। त्यसैले आजको दिन हजुरले रमाइलो बिताउनुहुने सम्भावनाहरू देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। तपाईको मनमौजी र जिद्दी स्वभावलाई नियन्त्रणमा राख्नुहोस्। विशेष गरी कुनै पार्टी वा पार्टी वा कुनै पनि समारोहमा उपस्थित भएर तपाईले यसलाई नियन्त्रणमा राख्न सक्नु भएन भने त्यहाँको वातावरण तनावपूर्ण हुन सक्छ। तपाईलाई थाहा छ कि मानिसहरूले तपाईबाट के अपेक्षा गर्छन्, तर आज तपाईले खर्चलाई धेरै बढावाबाट बचाउनु पर्ने देखिन्छ। घरमा केही समयदेखि टहलिएका काम तपाईका केही समय लिन सक्छन्। अचानक भएको रोमान्सको भेटले तपाईलाई अलमलमा पार्न सक्छ। तपाईको सम्प्रेषण क्षमता प्रभावशाली साबित हुने सम्भावना देखिँदैछ। वैवाहिक जीवनमा सुखद परिवर्तनको संकेत छ र सुक्खा वा ठण्डा समयपछि अब तपाईलाई सुखद र अनुभव हुन सक्ने सम्भावनाहरू देखिन्छन्। ग्रहहरू संकेत गर्दैछन् कि धार्मिक गतिविधिहरूमा वृद्धि हुन सक्छ, जस्तै मन्दिर जानु, दान दक्षिणा दिनु वा ध्यान अभ्यास गर्नु नै उपयुक्त देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि।
मीन राशि हुने श्रोताहरू, आज तपाईँ बिना कुनै झन्झट विश्राम गर्न सक्नुहुनेछ। तपाईँको मांसपेशीलाई आराम दिनका लागि तेलले मालिस गर्नुहोस्। घरका आवश्यक सामग्रीमा खर्च गर्दा आज तपाईँलाई आर्थिक समस्याको सामना गर्नुपर्ला, तर यसले भविष्यका धेरै समस्याहरूबाट तपाईँलाई बचाउने सम्भावनाहरू देखिँदैछन्। घरमा प्रयास गर्नुहोस् कि तपाईँका कारणले कसैले चोट नपाओस् र परिवारका आवश्यकता अनुसार आफूलाई अनुकूल बनाउनुहोस्। तपाईँलाई आफ्नो प्रियजनलाई आफ्नो स्थिति बुझाउन केही कठिनाई हुन सक्छ। कसै साथीको साथ समय बिताउन सक्नुहुन्छ, तर यस दौरान मदिरा पिउनबाट बस्नुपर्ने देखिन्छ, नत्र समयको बेवह खपत हुन सक्छ। आफ्नो जीवन साथीसँग प्रेमको समय बिताउन पाउनुहुनेछ, तर स्वास्थ्यमा केही समस्या आउन सक्छ। तपाईँका गुणहरूले आज मानिसहरूबीच तपाईँलाई प्रशंसा दिलाउने सम्भावनाहरू देखिँदैछन्। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ। हस्त श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि उपस्थित हुने नै छु। आज्ञा दिनुहोस्। नमस्कार। कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जमाउनुहोस्।